यतिखेर नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार हुनुहुन्छ। जीवनजी,
हजुर।
हाम्रो देशमा दलितहरूमाथि आक्रमण हुँदाखेरि, प्रहार हुँदाखेरि, अत्याचार हुँदाखेरि नेपाली कङ्ग्रेस बोल्दैन है। गजब छ बा काङ्ग्रेस पार्टी।
ऋषिजी, यो त नेपाली काङ्ग्रेसमाथिको आरोप भयो, हेर्नुहोस् होइन। अब काङ्ग्रेस बोल्दैन भन्ने कुरा नै यो सरासर झुट कुरा भयो। नेपाली काङ्ग्रेस नेपालमा हजारौँ वर्षदेखि लादिएर राखिएको जातीय विभेद र छुवाछुतका विरुद्ध सशक्त रूपमा पार्टी स्थापना भएदेखि नै यसले आवाज उठाउँदै आएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले गर्दा बोल्दैन भन्ने कुरा चाहिँ म स्वीकार गर्न सक्दिनँ।
होइन, हाम्रो देशमा तपाईँलाई धेरै म तथ्याङ्क दिन चाहन्छु नि जीवनजी। जस्तो आज जातीय भेदभाव उन्मूलन दिवस हो नि त, होइन? उन्मूलन दिवस हो आज।
अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस हो ऋषिजी।
तर आज हाम्रो देशमा दलितहरू कति पीडामा छन् तपाईँलाई थाहा छ? दलित गैर दलितको कुरा गर्न चाहन्छु, प्रेम विवाह अर्थात् बलात्कारको कुरा गर्न चाहन्छु। विवाह गऱ्यो भने के हुन्छ? उनीहरू जेल जान्छन्।
ठिक भन्नुभयो यहाँले भनेको जस्तो ऋषिजी, यो आज अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस अर्थात् मार्च 21लाई विश्वभरि नै जात, वंश, उत्पत्तिका आधारमा कसैले कसैलाई पनि भेदभाव गर्न पाइँदैन भन्ने एउटा खालको चाहिँ अन्तर्राष्ट्रिय महासन्धि छ।
होइन, कस्तो अवस्था छ क्या देशमा?
यो महासन्धि 1965 अथवा 66 देखि लागू भएको हो र यो अन्तर्राष्ट्रिय महासन्धि पनि संयुक्त राष्ट्र सङ्घले 1960मा चाहिँ दक्षिण अफ्रिकामा काला जातिका मान्छेले व्यक्तिहरूले जुन खालको गोरा जातिहरूले गरेको शासनका विरुद्ध रङ्ग विभेदी आन्दोलनमा 69 जना मान्छे जो सार्प भिल्लीमा मारिए, त्यसको स्वरूप 1966मा यो दिवस मनाउने घोषणा गरेर नेपालले पनि ऋषिजी 1971मा आजभन्दा 54 वर्ष पहिला त्यो महासन्धिमा हस्ताक्षर गरेको छ ऋषिजी। त्यसले गर्दा त्यति मात्रै
होइन, हस्ताक्षर गरिरहेको छ, कार्यान्वयन भएन नि त। दलित परिवारथि आज ठुलो समस्या छ।
होइन ऋषिजी, नेपालको पुनर्स्थापित संसदले, म यहाँलाई निवेदन के गरौँ भने नेपालमा 2062-63 को जनआन्दोलनबाट पुनर्स्थापित प्रतिनिधि सभाले तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र संसदबाट जातीय विभेद र छुवाछुत मुक्त राष्ट्र घोषणा पनि गरियो पार्लियामेन्टबाट। त्यसैले गर्दा यो पनि 18 वर्ष भइसक्यो। तर नेपालमा हामीले पछिल्लो समयमा संविधानमा हामीले धारा 24मा जातीय भेदभाव विरुद्धको हक लेख्यौँ, धारा 40मा दलितको हक लेख्यौँ, धारा 252मा तपाईँको चाहिँ राष्ट्रिय दलित आयोगको संवैधानिक आयोगको परिकल्पना गऱ्यौँ। यी सबै ऐन कानुनहरू बने ऋषिजी। तर नेपालमा अहिले पनि के छ भने लिखित कानुन र संविधान त बन्यो, तर अलिखित खालको जुन मूल्य र मान्यता छ, परम्परा छ नि ऋषिजी, यो लेखिएको छैन तर पनि जब्बर छ। यो अलिखित खालको जुन मूल्य मान्यताका कारणले गर्दा नेपालमा अहिले पनि जातीय विभेद छुवाछुत छ। अन्तर्जातीय विवाहका नाममा तपाईँको चाहिँ धेरै मान्छेहरू ज्यान गएको छ, विविध खालका घटनाहरू घटेका छन्। अहिले पनि डेरा नपाउने समस्या काठमाडौँमा यथावत छ। यी यावत धेरै समस्याहरू अहिले पनि नेपालमा जस्तो देशमा 21औं शताब्दीमा
होइन, हाम्रो देशमा कुनै ठाउँमा पानी चल्दैन। दलितले पानी खायो भने तपाईँलाई त्यो ठाउँमा चाहिँ त्यो गाउँमा बस्न मान्छेहरूलाई, दलितहरूलाई गाह्रो छ क्या।
पानी चल्दैन। ठिक भन्नुभयो यहाँले, यहाँलाई थाहा छ गाउँघरमा
बाहुनहरूले अथवा क्षेत्रीयहरूले अथवा भन्ने जातीय कुरा गर्दाखेरि हाम्रो देशमा
हो होइन, कथित उपल्लो जाति त्यहाँ बाहुन क्षेत्री मात्रै छैन ऋषिजी, जनजाति भएको ठाउँमा पनि छ, मधेसमा पनि छ, सबै ठाउँमा छ, देशको हरेक कुनामा छ ऋषिजी। त्यस्तो ठाउँ छैन कि जहाँ जातीय विभेद नभएको होस्। त्यसैले गर्दा यो समस्यालाई
होइन, दलितले पानी खाएको धारामा हाम्रा देशका मान्छेहरूले त्यहाँ गएर पानी नै खाँदैनन्।
यहाँले ठिक भन्नुभयो, यस्ता धेरै ठाउँहरू त्यस्ता छन् र कहीँ ठाउँ समानताका घटनाहरू उदाहरणहरू पनि छन्। अन्तर्जातीय विवाहहरू पनि माघी विवाह भएका उदाहरणहरू पनि छन् ऋषिजी, नभएका होइनन्, परिवर्तन भएकै छैन म भन्दिनँ, तर अहिले पनि त्यो समस्या समाधान भएको छैन। त्यसतर्फ राज्यको ध्यान जानु पर्यो ऋषिजी। यो राज्यको
होइन, राज्यको ध्यान जानु पर्यो। तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइरहँदाखेरि हाम्रो देशमा एउटा तस्बिर सार्वजनिक भयो, तपाईँलाई थाहा छ सिरामा के भयो?
त्यसैको बारेमा हिजो मैले संसदमा सुरुमा बोल्ने व्यक्ति नै मै हुँ। हिजो संसदमा मैले कुरा उठाएको छु, यो अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस हामी मनाउँदैछौँ। यसरी सिरामा यस्तो एउटा डोम समुदाय, घरलाई चाहिँ उठाएर उठीबास गर्ने काम जुन त्यहाँको जनप्रतिनिधिले, उहाँले तपाईँले सोध्नुहोस् न, उहाँलाई, त्यहाँको मेयर साहबलाई, गाउँपालिका अध्यक्षलाई तपाईँले भन्नुहोस् तपाईँले के
दलितले बनाएको घर हेर्नुहोस् त, त्यहाँ भत्काइयो, दलित डोजर लगाइयो। होइन, शिवजी यादव त फरार छैन, मैले त खोजिरहेको छु।
हो।
खोज्नै पर्छ, त्यो कानुनको कारवाहीमा ल्याउनु पर्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ
होइन, तपाईँहरूले गृहमन्त्री रमेश लेखकलाई भेटेर भन्नुहोस् न शिवजी यादवलाई कारवाही गर्नु पर्यो।
होइन, हिजो पार्लियामेन्टमै अगाडि उहाँले सुनेर बसिरहनु भएको छ र गृहमन्त्रीज्यूले कानुन कार्यान्वयन गर्नेतिर अगाडि बढ्नु भएको छ। कारवाही नगरेसम्म हामीले छोड्ने अवस्था छैन।
होइन, कारवाही हुनु पर्यो क्या। हामी कहाँ कारवाही नभएको कारणले गर्दाखेरि मनोबल झन् उनीहरूको उच्च बनिरहेको छ क्या।
ठिक भन्नुभयो, नेपालमा कडाभन्दा कडा कानुन पनि आवश्यक छ र समाज सुधार सम्बन्धी हामीले अभियान पनि सुरु गर्नुपर्छ। ऋषिजी, सँगसँगै लैजानुपर्छ।
यो त संविधानलाई ललकार गरे हो नि त, संविधानमाथि प्रहार गरेको होइन भने।
भन्नुभयो यहाँले, संविधान, कानुन, मूल्य मान्यतामा हामीले चाहिँ परिवर्तन, सामाजिक रूपान्तरण र परिवर्तन अब आजको आवश्यकता हो ऋषिजी। त्यसो गर्न सकिएन भने फेरि विभिन्न खालका विद्रोहहरू, आन्दोलनहरू त्यसै आउने होइन ऋषिजी। त्यसका पछाडि धेरै कारणहरू छन्। त्यस कारणले गर्दा नेपाली समाजमा जुन खालको कुसंस्कार छ, कुरीति छ, कुप्रथा छ, त्यसको अन्त्य गर्ने तपाईँ हामी सबैको जिम्मेवारी दायित्व हो ऋषिजी।
होइन, दलित भएर मान्छेहरूले बाँच्नै नपाउने हो त समाजमा, देशमा।
हो, यहाँले यो कुरा पटक पटक उठाउनु भएको ऋषिजी, तपाईँ आफै पनि यो अभियानमा लाग्नु भएको छ। कहिले तपाईँ दैलेखमा गएर दलित बालबालिका पढ्न नपाएको घटनाहरू तपाईँ उठाउनु भएको छ। विभिन्न किसिमका जातीय विभेदका घटनाहरू, नवराज विकल अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा उनीसहित 6 जनालाई भेरी नदीमा मारेर 77 सालमा फालियो। यी सबै घटनाहरू के हुन् त भने यी जति पनि घटनाहरू छन् यो समाजका कुरीति र कुसंस्कार हुन् ऋषिजी। जसरी महिलामाथि, दलितमाथि, मधेसीमाथि, आदिवासी जनजातिहरूले पनि कतिपय विभेद भएका छन्। यी सबै समस्याको समाधान तर्फ हाम्रो मुलुकलाई अगाडि बढाउनु पर्छ ऋषिजी। त्यसो गर्न सकिएन भने विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका चाहिँ असन्तुष्टिका स्वरहरू यो समाजमा आउँछ। मुलुक बनाउने भन्दा पनि मुलुकमा चाहिँ यस्ता किसिमका समस्याले चाहिँ देशलाई चाहिँ अधोगतितिर लान्छ, विकासशील भन्दा पनि विनाशतिर लाने सक्ने खतरा छ। त्यसतर्फ हामी सबै चाहिँ सचेत हुन जरुरी छ ऋषिजी।
अब नेपाली कङ्ग्रेस सरकारमा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब फेरि लोड सेडिङ हुँदैछ भनेर समाचार बाहिर आयो। हेर्नुहोस्, जनताहरू पीडामा छन्। लोड सेडिङ अन्त्यको लागि काङ्ग्रेसले पहल गर्नु पर्दैन? ऊर्जा मन्त्री दीपक खड्कालाई तपाईँले भन्नु पर्दैन?
होइन, नेपाली कङ्ग्रेसले पहल नगरेको भए ऋषिजी आज पनि हामी अन्धकारमै हुन्थ्यौँ ऋषिजी। हाम्रो पार्टी, हाम्रो सरकारले धेरै पहिलादेखि 48 सालदेखि नै हामीले बहुमतमा आइसकेपछि यो देशबाट जुन अन्धकारबाट देश अगाडि बढेको छ यसलाई चाहिँ उज्यालोतर्फ लानुपर्छ भनेर हामीले ठुला ठुला परियोजनाहरू सञ्चालन गर्ने भनेर हामीले लाग्यौँ। तर तत्कालीन अवस्थामा प्रतिपक्षी दल नेकपा एमाले धेरै धेरै ठुलो विरोध गरे, जसका कारणले गर्दा अहिले आज हामी यो ठाउँसम्म पुगेका छौँ। तथापि यो जुन अहिलेको जुन विद्युतको सङ्कटका बारेमा सरकार गम्भीर छ, त्यो ढङ्गले लागेको छ। दीपक खड्काजी आफै पनि लाग्नु भएको छ, सम्बन्धित निकायका पदाधिकारीहरू लागेका छन् र छिटोभन्दा छिटो हामीले यो समस्या समाधान गर्नुपर्छ। जुन खालको अहिले विद्युत प्राधिकरण र ऊर्जा मन्त्री बिचमा केही किसिमका चाहिँ विवादहरू जस्तो पनि देखिएको छ, त्यसकारणले यस्ता किसिमका समस्यालाई हामीले चाहिँ व्यक्तिगत टकराव भन्दा पनि मुलुकलाई चाहिँ हामीले ऊर्जा क्षेत्रलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी ऊर्जा क्षेत्रको विकास गर्न सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुँदा राम्रो हुन्छ स्थिति।
अब दल फुटाउने, सांसदको पदै जाने कानुनको मसौदा तयार भएको छ, निर्वाचन आयोगले तयार पारेको छ होइन? यसलाई कसरी हेरेको छ काङ्ग्रेसले?
अब कतिपय कानुनहरू सरकारले विभिन्न सरोकारवाला निकायहरूसँग छलफल गरेर, अध्ययन गरेर कानुनहरू मस्यौदा तयार पार्ने काम सरकारले गर्छ र त्यो कानुनको मस्यौदा आखिर संसदमा आउँछ। संसदमा आइसकेपछि सांसदहरूले त्यसको बारेमा गहिरो ढङ्गबाट अध्ययन गरेर, छलफल गरेर हामीले पारित गर्ने ठाउँमा हामी पुग्छौँ। त्यसैले गर्दा कानुनको मस्यौदा कहाँ कसरी भइरहेको छ भन्ने कुरा भन्दा पनि त्यो कानुन पारित गर्ने सन्दर्भमा दलहरूले अथवा सांसदहरूले कस्तो भूमिका खेल्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा यो लोकतान्त्रिक व्यवस्थामा कानुन निर्माणको प्रक्रियामा हामीले जनप्रतिनिधिलाई विश्वास गर्नुपर्छ र जनप्रतिनिधिले तयार पार्ने कानुन भनेको चाहिँ जनताको पक्षमा, त्यसको पक्षमा गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
हाम्रो देशको परराष्ट्र मन्त्री अहिले भारतमा हुनुहुन्छ आर्जु देउबा। 10 दिनदेखि भारतमा उहाँ बसिरहेर त्यतिखेर लबिङ गरिरहनु भएको छ क्या। किन यस्तो भइरहेछ भन्नुहोस् त देशमा?
परराष्ट्र मन्त्रीज्यू त्यहाँ विदेश मन्त्रीहरूसँगको एउटा इन्टरनेसनल मिटिङ छ। त्यो मिटिङ र कार्यक्रममा सहभागी हुनका लागि उहाँ भारत जानुभएको हो, दिल्ली जानुभएको हो।
उहाँले ती मिटिङहरू सम्पन्न गर्दै विभिन्न देशका परराष्ट्र मन्त्रीहरूसँग भेटघाट गरेको, छलफल गरेको पनि यहाँले समाचारहरू सुन्नुभएको होला। त्यस कारणले गर्दा उहाँले जुन भारतमा बसेर जुन परराष्ट्र मन्त्रालयको आफ्नो जिम्मेवारी दायित्व पुरा गर्ने काममा लाग्नु भएको छ, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई।
होइन, 10 दिनसम्म भारतमै बस्नुपर्छ भने देशको परराष्ट्र मन्त्री
होइन, 10 दिन भन्ने कुरा
लामो समय भएन भने प्रश्न उठेको छैन।
कामका हिसाबले, आफ्नो जिम्मेवारीका हिसाबले 10 होइन 20 दिन पनि बस्नु पर्छ ऋषिजी। तर त्यो के हो भने बिना काममा उहाँ बस्नु भएको छ भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन।
होइन, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्न चाहनु भएको छ, तर भारतले चाहेको छैन।
त्यसो चाहिँ होइन होला ऋषिजी, यस्तो कुराहरू गर्दा राम्रो देखिँदैन ऋषिजी। परराष्ट्र मन्त्री भनेको यो देशको परराष्ट्र मन्त्री हो, तपाईँ हाम्रो सबैको परराष्ट्र मन्त्री हो। विभिन्न व्यक्तिहरूसँग विभिन्न किसिमका छलफलहरू हुन्छन्, मिटिङहरू हुन्छन्, लबिङहरू हुन्छन्, त्यो त गर्नु पर्यो नि ऋषिजी। यसलाई चाहिँ के भने मोदीलाई भेट्नै नपाएर बसेको भन्ने जस्तो भाष्य चाहिँ हामीले तयार पार्नु राम्रो हुँदैन जस्तो लाग्छ ऋषिजी।
होइन, नेपाल भारत सम्बन्धमा समस्या छ नि त, होइन?
होइन,
अनि परराष्ट्र मन्त्रीले नयाँ दिल्ली बसेर के गरिरहनु भएको छ मलाई बताउनुहोस् न।
समस्या छ भनेर हामीले त्यो समस्याको समाधान खोज्ने हो। समस्या छँदै छैन म भन्दिनँ। कतिपय छिमेकमा बसिसकेपछि यहीँ गाउँघरमा त अल्लो पल्लो घरका समस्या हुन्छन् भने देश देशका बिचमा पनि समस्या हुँदैन भन्ने हुँदै यो इन्टरनेसनल रिलेसनका हिसाबले, यो टेरिटोरीका हिसाबले, डिप्लोमेसीका हिसाबले विभिन्न खालका चाहिँ हाम्रा अब केही कुराहरू आदान प्रदान गर्ने हिसाबले यी सबै कुराहरूमा चाहिँ दुई देशका बिचमा कहिलेकाहीँ केही समस्याहरू आउन सक्छन्। तर नेपाल र भारतका बिचमा त्यति धेरै ठुला समस्याहरू छन् भन्ने मलाई लाग्दैन र जति पनि समस्या छन् भने पनि त्यसलाई दुई देशका बिचमा डिप्लोमेसीका आधारमा समस्याको समाधान निकाल्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसको ऐतिहासिक तथ्यतिर तपाईँलाई म लिएर जान चाहन्छु। राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक क्षेत्रबाट नेपाल भारत सम्बन्धको कुरा बहुआयामी छ, होइन? जनस्तरमा छ, रोटीबेटीको सम्बन्ध छ। तर नेपालको प्रधानमन्त्रीलाई अहिलेसम्म भारतले निम्तो दिएन नि।
ऋषिजी, अघि यहाँले भन्नुभयो नेपाल र भारतको जुन सम्बन्ध आजको होइन, धेरै पुरातन समयदेखि नै नेपाल र भारतको सम्बन्ध छ। त्यति मात्रै होइन, हिजो ब्रिटिसहरूले भारतमा चाहिँ शासन गरेदेखि नै पनि नेपाल र भारतका सम्बन्धहरू विभिन्न किसिमका सन्धि सम्झौताहरू भएका हामीले इतिहास पढ्न पाउँछौँ। र नेपाल र भारतका विभिन्न किसिमका सरकारहरूका बिचमा पनि पटक पटक विभिन्न किसिमका सम्झौताहरू भएका हामीले इतिहासहरू पाउँछौँ। तर पछिल्लो समयमा अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्रीका बिचमा छलफलहरू पनि नभएका पनि होइनन्, औपचारिक अनौपचारिक ढङ्गबाट कुराकानी पनि भएका छन्। अब भारत भ्रमणमा बोलाउने कुरा त भारतको कुरा हो, यो हाम्रो विषय होइन ऋषिजी। म के भन्छु भने भारतले नेपालको प्रधानमन्त्रीलाई भ्रमणका लागि बोलाउने नबोलाउने, बोलाउन पर्छ कि पर्दैन भन्ने कुरा जान्ने कुरा उसको संस्कारको कुरा हो, यो हाम्रो संस्कारको कुरा होइन। हामीले बरु भारतको नयाँ प्रधानमन्त्री भइसकेपछि उहाँलाई आमन्त्रण गरेनौँ भन्ने एउटा कुरा हो। हाम्रो परराष्ट्र मन्त्री यो नयाँ सरकार बन्ने बित्तिकै गएर भारतीय प्रधानमन्त्रीलाई उहाँले निमन्त्रणा दिनुभएको छ, त्यो हाम्रो नेपालको संस्कारको कुरा हो। त्यसैले गर्दा डिप्लोमेसीमा पनि यो संस्कारको कुरा पनि ठुलो कुरा हो ऋषिजी। त्यस कारणले गर्दा भारत चाहिँ भूगोलका हिसाबले ठुलो होला, आर्थिक सम्पन्नको हिसाबले ठुलो होला, तर के हो भने दुई देशको सम्बन्धमा बराबरी हैसियत हुन्छ ऋषिजी। मैले पढेको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको चाहिँ दुई देशका बिचमा जुन खालको सम्बन्ध छ त्यो सम्बन्धमा कसैको पनि घटी बढी हुँदैन। त्यस कारणले गर्दा नेपाल र भारतको सम्बन्धका बारेमा जसरी हामीले अहिले बाहिर चर्चा परिचर्चा हुने गरेको छ, यो अत्यन्तै अस्वस्थ खालको छ। स्वस्थ खालको चाहिँ डिबेटहरू हामीले गर्न सक्यौँ भने नेपाल र भारतको सम्बन्धले विश्वलाई नै यसले चाहिँ एउटा महत्त्वपूर्ण सन्देश दिन सकिन्छ भन्ने लाग्छ ऋषिजी मलाई।
त्यसो भए जाँदा जाँदै अब तपाईँहरू छ नि सडकमा कहिले आउने, एमाले सडकमा आउने, माओवादी सडकमा आउने, समाजवादी मोर्चा सडकमा आउने, अनि काङ्ग्रेस चाहिँ किन सडकमा नआउने?
होइन, सडकमा आउनुपर्ने परिस्थितिमा काङ्ग्रेसलाई कसैले सिकाइरहनु भनिरहनु पर्दैन ऋषिजी। नेपाली जनता काङ्ग्रेसप्रति धेरै ठुलो आशा र भरोसा गरेका छन्। नेपालको राजनीतिक परिवर्तनमा नेपाली कङ्ग्रेसले हरेक आन्दोलनको नेतृत्वदायी भूमिका खेलेको छ। अहिले यति बेला के हो त भने
राजावादीहरूको आन्दोलन छ, अब सडकमा राजावादी आइसके।
अहिले यति बेला यो देशबाट तपाईँको चाहिँ राजनीतिक ढङ्गबाट जुन खालको कानुनी ढङ्गबाट अस्ताइसकेको होइन राजतन्त्र चाहिँ फेरि पुनर्स्थापना गर्छु भन्ने जुन सपना देखिरहेका छन् यो दक्षिणपन्थीहरू चाहिँ राजावादीहरूको नाममा जुन घटना भइरहेको छ, यो अत्यन्तै तपाईँको चाहिँ हुनै नसक्ने कुरा हो र यो सम्भव पनि छैन। त्यस कारणले गर्दा यो राजतन्त्र भनेको चाहिँ राजाको छोरो राजा हुने हो भने भन्नु पर्यो नि, प्रधानमन्त्रीको छोरो प्रधानमन्त्री हुन्छ, पत्रकारको छोरो पत्रकार हुन्छ, शिक्षकको छोरो शिक्षक हुन्छ भन्ने सिस्टम ल्याउनु पर्यो नि। त्यसैले गर्दा राजतन्त्र भन्ने कुरा यो देशमा अब आउन सम्भव पनि छैन। त्यो आन्दोलनले कुनै भूमिका खेल्न पनि सक्दैन र आम नेपाली जनताको चाहना भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। गणतन्त्रात्मक शासन व्यवस्थाबाट मात्रै मुलुक र जनताको हित हुन्छ। नेपाली कङ्ग्रेसले त्यसबारेमा गम्भीरतापूर्वक यो विषयलाई लिएर अगाडि बढ्छ।
राजावादीको आन्दोलनबाट काङ्ग्रेस आत्तिएको छैन।
आत्तिनुपर्ने कुनै कारणै छैन ऋषिजी। होइन, यही लोकतन्त्रमा सुन्नु न, यही लोकतन्त्रमा होइन,
राज संस्था फर्काउने, हिन्दू राष्ट्र बनाउने अनि संघीयता खारेज गर्ने।
यही लोकतन्त्रमा मात्रै राजावादीहरूको पनि स्थान छ, गणतन्त्रवादीहरूको पनि स्थान छ ऋषिजी। त्यस कारणले गर्दा लोकतन्त्रमा यस्ता आवाजहरू उठ्छन् होइन, के कारणले उठेका छन् भन्ने बारेमा हामीले गहिरो ढङ्गले त्यसलाई अध्ययन गर्नुपर्छ र हामी त्यसलाई समाधान गर्नेतिर जानुपर्छ। होइन भने चाहिँ अहिले नै तपाईँको चाहिँ राजावादीहरूले आन्दोलन गरेकै भरमा चाहिँ यो देशमा राजतन्त्र फर्काउन सकिन्छ भने त्यो दिवा सपना हो। त्यो चाहिँ हामी नेपाली जनताले त्यसलाई स्वीकार्न सक्ने अवस्था रहँदैन।
Thank you so much Jeevanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दलित समुदायका आदरणीय व्यक्तित्वहरूलाई जातीय विभेद र छुवाछुत मुक्त राष्ट्र घोषणा जुन अन्तर्राष्ट्रिय रूपमा पनि भएको छ, नेपालले पनि गरेको छ, सबैलाई चाहिँ छुवाछुत मुक्त राष्ट्र कार्यान्वयन गर्नतर्फ सबैलाई प्रेरणा मिलोस्, यही शुभकामना दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो